त्यसपछि खेमे, सबजनालाई माया छ, सबैलाई लभ छ, तर यो
म स्याड हुन्छ होला।
अब हेर्नु न, यो राजीव दाई, राजीव पनि टेन्सन, राजीव पनि अब टेन्सन लिन्छ यो होइन, 2-3 दिन गायब भइदियो भने त।
म त हुँदिनँ अब त प्रायोरिटी कुराहरू तपाईँले दिनु भएन।
म त केही सक्दिनँ यार, म त तिमीहरूको लभ सब के यताउति यो कुराकानी माया पिरती केही पनि बुझ्दिनँ हेर।
तर यिनीहरूको
म जस्तो, म त एकदम लोयल, एकदम वान म्यान आर्मी, बुझेको बुझेन?
हो, वान म्यान आर्मी हो।
वान म्यान आर्मी। म त केही पनि बुझ्दिनँ यो लभ सबको चक्कर चक्कर यताउति, आफै सेल्टाउ, आफै कुराकानी गर। यो आफू
दाइ, म पनि तपाईँ जस्तै हुन चाहन्छु क्या, वान म्यान आर्मी हुन चाहन्छु क्या दाइ। माको दाइ, मलाई कहिले कहिले सिकाउनु दाइ मलाई, म वान म्यान आर्मी हुन चाहन्छु। ट्रेनिङहरू के कस्तो छ दाइ?
ट्रेनिङ एकदम कडा छ, एकदमै कडा। एउटा खुट्टामा उभिनुपर्छ, एउटा खुट्टामा उभ न, एउटा खुट्टामा उभिनुपर्छ।
मलाई सिकाउनु न त मलाई। हजुर, अहिले नै उभिदिनँ।
एउटा खुट्टामा उभिनुपर्छ। अनि बल्ल त कति मिनटसम्म उभिन सक्दो रहेछ, त्यसपछि बल्ल थाहा हुन्छ वान म्यान आर्मीको पावर कस्तो रहेछ भनेर।
मलाई भेटेरै ट्रेनिङ गराउनु पऱ्यो क्या, म तपाईँबाट म वान म्यान आर्मी हुन चाहन्छु
नाइ नाइ नाइ, भेट्दाखेरि त गाह्रो पर्छ फेरि तिमीलाई।
है।
म त कटवासको लट्ठीले हान्छु फेरि।
होइन, अब त्यो ट्रेनिङ सेनिङ अब भएपछि त मैले गुरु मानिसकेपछि त अब मान्नु परिहाल्यो नि, तर म वान म्यान आर्मी।
हो, मैले भनेको मानेन भने कटवासको लौरोमा तेल लगाएर ब्ल्याङ कि ड्याङ, बुझेनौ? त्यसैले यो वान म्यान आर्मी कुराकानी यहीँसम्म सकाउँ, तर यो तिमीहरू दुईजनाको के के कुराकानी हो, सब कुरा मिलाऊ, सब कुरा सेल्टाऊ, सबै कुरा गर। यो मेरो भाइ खेमेलको लागि पनि अब खै के भन्नु, यो पनि कता डुलिरहेको हुन्छ, कता कता गइरहेको हुन्छ। अस्ति पोखरा गएर यही भनेको
त्यही त नि, कहाँ कहाँ गयो भने अघि आफै भन्दै म खैरिन लिएर गएको त के भयो भनेर भन्छ।
फेवातालमा अस्ति भिडियो देखिरहेको थिएँ, फेवातालमा भोटी माछा डुबाइरहेको थियो,
खैनी।
अनि कसरी चाहिँ पर्खेर बस्न सक्छ त्यस्तो हुँदाखेरि?
अँ
अनि एक्लै गएर त्यो धुनु।
अनि अहिले गुनासो गरेर हुन्छ?
भोटी माछाको पेट पनि अगाएको देखाएको थिएँ मैले।
सिचुएसन बुझ्नु पऱ्यो नि त, सिचुएसन बुझ्नु पऱ्यो। हेत्तेरिका, ऊ कति गाह्रो अवस्थामा थियो, त्यही भएर मैले उसलाई हेल्प गर्दाखेरि यस्तो छ क्या, राम्रो गर्दाखेरि अब के भन्ने अब।
त्यस्तो सिचुएसन त कहाँ बुझ्न सक्छ?
ल ल
मलाई पनि गाह्रो भयो, राजुले मलाई हेल्प गर्यो।
अनि के भयो?
ओए अपुइ, ओए ओए, यस्तो त नौ, आँगा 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 आना ओए, गादी माना ओए, आँगा
दादा, मैले त फोटो खिच्न पो हेल्प गरेको थिएँ त। आँगा फोटो आरएनजीले के हेर्नु त दाइ, मलाई लास्ट मलाई अब डिप्रेसनमै गर्नु लाग्छ।
आले ओए, केमे पुङ्गो ओए, आले पुङ्गो।
क्यामेरा पुङ्गो।
के भन्नु यार, म त भयो यार, आफै ऱ्याक भइरहेको छ यार, आफै ऱ्याक बन्यो यार यो त यार।
दाइ, यो यस्तो जटिलो अवस्थामा पुग्यो क्या, यो सब उयोहरू नै यस्तो भयो क्या कुराहरूले।
ठिक छ ठिक छ, यो अड्काउने कुरा सड्काउने कुरा नगरे कि यो मेरो भाइ खुसी भएको देख्दाखेरि चाहिँ अचम्म लागिरहेको छ मेरो भाइ।
मलाई तर दाइ म पनि खुसी छु क्या, ऊ चाहिँ खुसी भएको हेरेर होइन, मलाई खुसी लागिरहेको छ।
ओहो कत्रो। ओके, हामी सबजना खुसी छौँ, हामीहरू पनि खुसी छौँ। यो राजीव भाइ ज्यादा नरौ, तिम्रो आँसु नै सकिसक्यो होला नि मेरो भाइको।
हजुर।
हाँस, रमाइलो गर, चिल गर, लाइफ साइफ बस, यताउति गर।
होइन।
तर खेमे भाइलाई चाहिँ यतै मतिर तान्नु पर्ला जस्तो छ है, दुईजना दाजुभाइ निस्किनु पर्ला जस्तो छ आज।
हजुर, हस्, मिलेर बस्नु भयो नि, अहिले पीडामा हुनुहुन्छ अब के भन्नु सकेँ मैले।
ल लभ स्टोरी।
छोडिदेऊ, ए माया गर्नेहरूलाई खुला मुक्त गरिदिनु पर्छ के, खुला
सिचुएसन मेरो सिचुएसन त्यसले के छ?
दादा, म उसको खुसीमा यो भाइको अरूकोमा थिएन होला होइन, यो भाइकोमा चाहिँ म खुसी छु दाइ।
मुक्त यार। त्यही भनेको यार, यो भाइको लागि खुसी छु म पनि। ल चल, म पनि अब निस्केँ।
म टिकटक छोडिदिनु लाग्थेँ क्या यो भाइ कारण, तर ऊ खुसी भयो नि नो गर्नु।
यो भाइले त कस्तो आइब्रो साइब्रो मिलाएर कपाल सपाल काटेर होइन, जुङ्गा सुङ्गा
कस्तो ह्यान्डसम, अहिले पहिलाभन्दा
अनि
कम्ती ह्यान्डसम भएर आएको छ त यो त।
खुब मक्ख पर्नु
यस्तो के सुन न, आर्मीहरू टक्क पास आउट हुन्छ नि, पास आउट भएको जस्तो आर्मी जस्तो पो देखिरहेको छ त, एनसी बनेर आएर टक्क चिटिक्क सेतो सर्ट लाएर आएको जस्तो।
अनि त्योहरू त अनि भोटोले सिकाउँछ नि त, यस्तो गर्नु यस्तो गर्नु।
हो कि क्या।
म त के बजाउनु पनि आउँदैन, यही बजाउनु पर्ला जस्तो छ,
बजाउनु दाइ, बजाउनु
बजाउनु पनि आउँदैन, के बजाउनु अब, तनाव छ,
बजाउनु।
टेन्सन।
खोइ गेम हान्ने भन्नुभयो, गेम हानौँ नि त ल
नाइ नाइ, गेम सेम छोड कि यो म के भन्न लाग्यो, अहिले त कस्तो माया पिरतीमा परेर पुरै गाँठै बसेको जस्तो भएको छ कि पछि अर्को दिन आएर दाए म त यार तपाईँ टेन्सनमा छु, तपाईँकै लाइफ मात्रै हेरेर बस्छु भनेर फेरि त्यो दिन आयो भने नि, त्यो दिन आयो भने मैले जानेको छु यो भाइलाई मैले कस्तो त्यो पुलिसले पक्रिनेवाला त्यो कटुवासको लट्ठी हुँदैन, काँडै काँडावाला, त्यो काँडावाला लट्ठीमा टक्क तेल लगाएर कस्तो सेक्छु मैले थाहा जानेको छु नि त्यसपछि।
दाइ। यस सुन्नु न, छुलछुल दाइ,
होइन दाइ, यहाँ लाइभमा छ, रेकर्ड गरिराख्नु हुँदैन, भोटोले त्यस्तो गर्दै गर्दैन।
दाइ यस्तो छुलछुली बनाउनु पर्छ नि दाइ, यस्तो छुलछुली बनाउनु पर्छ नि।
ठिक छ ठिक छ, ल ल राम्रोसँग बस, म पनि निस्किन्छु अहिलेलाई है। आमा आमा, यो भाइको हाँसो त खेमे,
हजुर दाइ,
दम छ भने आऊ है,
ओके दाइ।
दम छ भने आऊ भनेको
भाइलाई नै च्यालेन्ज।
अघि।
दाजुभाइको बिचमा कहिले पो झगडा भएको थिएन र?
दादा
दाजुभाइको बिचमा कहिले पो झगडा भएको थिएन र? कुन पो ठाउँमा झगडा भएको थिएन र? उता सम्पत्तिको लागि रामे र श्यामे लडिरहेका छन्, बुझेनौ? या राज्यको लागि देशमा को को लडिरहेका छन्? आऊ तिमी र म तिम्रो पनि।
अब फेरि गाइस के अब यस्तो होइन, अब हार्ने चलन छ त, हामी त वान म्यान आर्मी दाईबाट सिकेको छौँ त।
ल ल, मजा गरेको, तिमीहरू रमाइलो गर्दै बस, म निस्किन्छु ल।
Let's WS
हुन्छ।
ल।
फेरि ल हामी पनि लाग्नु पर्ला जस्तो अब नयाँ गेम खेल्नलाई। अब हामीलाई त फेरि यहाँ गिफ्ट चाहिरहेछ, कहाँ तिमीहरूसँग बसेर टाइम पास मात्र हुन्छ।
ओके छ त।
ल ल राम्रोसितले गाइस, ओके
हस्, thank you.
तिमीहरू सँगै बस्छ होला होइन अन्तिम समय?
अँ त त्यो अब मैले त खासमा गेम खेल भने हामीले के
म गएँ, म गएँ।
के भयो?
गेम लगाउन, गेम लगाउन।
गेम खेल्नु ल। लजायो अरे हो त, लजायो तिमी?
होइन,
छैन, लजाउँदैन।
बोल न, के मलाई लाटाले के रहे यस्तो?
तिमी बोलिरहेको छैन नि, बोल न।
अनि तिमी बोल्यौ, म बोल्छु।
म त हेरिरहेको छु नि त अहिले। आज कति राम्रो भएर ए लजाइदिएको हेर न फेरि, हेर्नु न गाइस कति लजा।
बोल ल। मलाई हेरेर बस्छ तिमी अब।
हेरिरहनु त हेरेन। म त यत्तिकै बसिदिन्छु, 2-3 घन्टा यत्तिकै बस नबोली भएन। तर तिमी साइडमा हुनु पऱ्यो नि अनि।
मलाई यत्रो हेरेर लास्ट सोझो छ भन्दैछ यहाँनिर। तिमी सोझो छौ?
म सोधे थाहा छ तिमीलाई, थाहा छ त। यति नि कसरी बोलेको छु मलाई थाहा छ।
कतिको सोझो हो तिमीलाई त?
म धेरै नै
धेरै।
लिमिटै छैन, कति भन्नु र, थाहा छ त तिमीलाई।
के भइरहेछ अरे? भइरहेछ यहाँनिर। अनि तिमीले आज मोमो कति खायौ?
तिमीलाई खानालाई बोलाएको त नि, अनि मान्छे छैन, सुत्यो।
अनि सुतेको मान्छेले मोमो कसरी खान्छ?
अनि त्यो नि हो, तर के थाहा त मलाई सुत्यो भने।
सुतेको मान्छेले मोमो कसरी खान्छ?
मैले कतिवटा खायो भने तिमी कतिसम्म खान सक्छ म?
मैले एक प्लेट।
एक प्लेट?
एक प्लेट अलिक बढी हुन्छ। तर कहिले भोक लाग्यो भने खान्छ, भोक लाग्यो भने बढी हुन्छ।
बढी हुन्छ? मिठो लाग्छ मोमो? ए,
चाउमिन मिठो लाग्छ।
ए। म पनि त्यस्तै हो, खान सक्दैन धेरै त।
Future planning.
के प्लानिङ भएको छ
तिमी फ्युचरमा के गर्ने?
फ्युचरमा? अब के गर्नु, तिमी म खुसी भएर बस्नु।
खुसीले मान्छे संसार चल्दैन नि त।
अनि अरू के गर्ने? तिमी के गर्ने?
तिमी कोरिया कति कहिले आउँछ कोरिया? ए कोरियाबाट।
म अब एक डेढ वर्ष, डेढ वर्षको लागि।
अनि फेरि जान्छौ?
अँ, फेरि आउँछु। किन आउनु? तिमी भन भने त्यो त अब
के भन्ने गाइज?
तिमीहरूको कुरा गर्ने नि। किन आउँछ? तिमी आउँछ त, पहिला तिमी आउँछ नि।
सोधेको। अनि के भन्छ, चिरपट कथा भन्छ।
मुभी नेम प्लिज रे।
त्यस्तो नपढ न, छोडिदेऊ। त्यो जेलेस भएको हो क्या।
अनि त त्यही कमेन्ट गर्छ अनि।
गर्छ गर्नु त।
त्यही कमेन्ट गर्छ अनि त्यही के के भन्छ, के के भन्छ।
छोडिदेऊ, भन्न देऊ न। तिमीले बुझेपछि भइहाल्यो त।
कमेन्ट त कति धेरै गर्छ यहाँ। के हेरेको मलाई? खाला जस्तो हेर्छ त मलाई त।
साँच्चीकै आज कति राम्रो भएर आएछ के, मेरो आँखा हटिरहेको छैन।
तिमीले सर्ट लगाएको भने, तिमीले सर्ट लगाएर आएको भए हुन्थ्यो तिमीले पनि।
भोलि ल।
भोलि बेलुका?
अँ, बेलुका। किन राम्रो लाग्यो त्यसो?
अँ, त्यो सर्टमा राम्रो देखेको थियो।
व्हाइटमा? ओके।